हेलो साथीहरू नमस्ते, मेरो भिडियोमा सबैलाई स्वागत छ। आज मैले फेरि अर्को भिडियो लिएर आएको छु। आजको भिडियो भनेको मोमो अनि त्यसपछि पिरो चाउचाउको मुकबाङ हो है। अनि पपाया स्पेसल भनेको पपाया हो। आज हामी फार्ममै गएर पपाया लिएर आएको थिएँ, त्यो चाहिँ आज भिडियोमा अब त्यो पनि खाइन्छ। अनि भिडियो लास्टसम्म हेरिदिनु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्नु होला।
भरेर पछि होला। पछारेर त बसेको छैन। कति वर्षपछि खाँदै हुनुहुन्छ मेवा?
मेवा धेरै नै भयो।
म त नेपाल जाँदाखेरि खाएको थिएँ। के नि रहन्छ भित्र त दानाहरू त। यस्तो फाल्न पर्यो। दानै नपसेको रहेछ कि मेवामा। तर यस्तो कसरी पाक्यो है यति सानो मेवा दानै नपसिकन? कसरी पाकेको छैन। एकछिन 5 मिनट।
हेलो साथीहरू नमस्ते। आज हाम्रो यो थर्ड मुकबाङ आज हामी अब स्टार्ट गर्न गइरहेका छौँ है। साथीहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला, लास्टमा नि सब्सक्राइब पनि गरिदिनु होला। आज हाम्रो स्पेसल भनेको मेवा है।
मेवा छ,
यो हामी फार्ममै गएर लिएर आएको ताजा मेवा हो है।
काप्ची मेवा, ताजा मेवा हो यो।
अनि यो मोमो च्यालेन्ज,
च्यालेन्ज त होइन,
च्यालेन्ज त होइन, तै पनि प्रेग्नेन्सीमा च्यालेन्जै हो क्या है।
अनि प्रेग्नेन्सीमा अनि त्यसपछि यो पिरो चाउचाउ है।
प्रेग्नेन्सी त्यो मैले खाँदिनँ नि त धेरै, एक दुई चम्चा मात्रै हो, एक दुई बाइट।
है साथीहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक गर्नु होला है। अब हामी स्टार्ट गर्न गइरहेको छौँ है। यहाँ स्टार्ट कहाँ?
मैले त यो सबै थोथोरै सुरुकै मनदेखि नै थोथोरै खाँदै गरेको भएर होइन, त्यस्तो असर पनि केही देखेको छैन होइन। तर नखाने साथीहरू चाहिँ नखाँदा नि हुन्छ। मैले चाहिँ सुरुदेखि खाइरहेको भएर चाहिँ हल्का थोथोरो चाहिँ खान्छु होइन।
ल ल स्टार्ट है। ल साथीहरू लिए है।
तर थोथोरै खाँदा चाहिँ केही फरक चाहिँ पर्दैन, केही असर चाहिँ गर्दैन।
खाएर फिल्म हेर्छु आज, फिल्म हेर्नु पर्ला आज। अनि बल्ल
अघि घर फोन गर्दा चाहिँ भोक्क निदाउन लागिरहेछु म।
मम्मीसँग कुरा गर्दा
तपाईँले ठ्याक्कै उठाइदिनु भयो, ठिकै भयो। निदाएको भए रातभरि सुत्दिनँ म।
है मिठो। साथीहरू हाम्रो सब्सक्राइबर बढिरहेको छैन, यसो भिडियो हेर्दाखेरि है सब्सक्राइब पनि गर्दै गर्नु अनि कमेन्ट पनि गर्दै गर्नु, हामीलाई पनि मजा आउँछ नि त सब्सक्राइब र कमेन्ट बढ्यो भने है। किनभने आज पनि हेऱ्यो सेम एउटै सब्सक्राइब, त्यति नै सब्सक्राइबर, भोलि पनि हेऱ्यो सेम त्यति नै सब्सक्राइबर, मजा आउँदैन नि त। किनभने जे कुरा पनि मोटिभेसन हो क्या है।
हामी नि भर्खर भर्खर नयाँ हो होइन, नयाँ मान्छेलाई झन् प्रोत्साहन दिनलाई झन् गर्नुपर्छ भन्छन्।
लाइक घट्ने अनि सब्सक्राइब पनि घट्ने भनेपछि केही काम गर्दा पनि काम गऱ्यो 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 त्यसो है मलाई पैसै नआउने, अनि त्यसपछि के अरे सेलेरी नबढ्ने भयो भने त मजा आउँदैन नि त। त्यस्तै हो भने पिरो खायो।
यो मोमो पिरो होइन नि त,
मोमो खुर्सानी त हालेँ अब मैले, हरियो खुर्सानी हालेँ हो।
अचारमा मैले नै हालेको हो, तर धेरै पिरो गराएको होइन क्या। यो पिरोले असर नगरोस् भन्ने तरिकाले बनाएको हो क्या मैले।
यो चाहिँ कस्तो पिरो हुने यार मायासँग, यो छुट्टै पिरो हो क्या, त्यो खुर्सानीको पिरो होइन क्या।
यसको छुट्टै, यो पिरो छुट्टै हो क्या, कोरियनहरूले खाने पिरो हो यो। यस्तो पिरो खाँदो रहेछ नि कोरियनहरूले, विदेशीले पिरो खान्न भन्छ, झन् कोरियनले झन् धेरै पिरो खाँदो रहेछ।
है
हो नि त, कति सुनिन्छ नि विदेशीहरूले त के खान्छन् होला है है।
चाइनिजहरू चाहिँ भयो, कोरियन भयो है, जापानिजहरू नखाने फेरि पिरो।
जापानिजले फेरि पिरो खान्न,
लगभग यिनीहरूको यसो हेर्दा यिनीहरूको ओरिजिन के लगभग एउटै जस्तो लाग्छ नि, चाइना, जापान, कोरिया है सबै एउटै जस्तो लाग्छ नि।
पिरो खाने पनि छन्। हो नि, अनुहार हेर्दा
तर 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 जापानको खानेकुरा छुट्टै छ नि।
यिनीहरूको खानेकुरा नि लगभग एउटै छ नि त। कोरियन र चाइनिजले धेरै पिरो खान्छ,
धेरै पिरो खान्छ है तिनीहरूले, यिनीहरूको जापानिजले खान्न नि पिरो,
जापानीलाई त खुर्सानी देखाए पनि ए भाग्छन् पहिले टाढ टाढै।
खाराई भन्छन्।
यतिको रातो देख्नुपर्छ, यसो गरेर हेरेको हेरेको घौटी परेको परेको गर्छ नि। यो पिरो भनेको एउटा नाम छैन फेरि।
अँ यहाँ राख्छु पिरो।
हेर्दाखेरि के एकदम पाकिसकेको जस्तो देखिरहेको थियो नि, खाँदाखेरि अझै कचाक कचाक भइरहेको क्या।
गुलियो त लाग्छ, गुलियो रहेछ।
गुलियो खा। म त एकदम पाकिसकेको होला भनेर सोचिरहेको थिएँ क्या, त्यो हेर्दाखेरि पेलात्तै होला जस्तो भइरहेको थियो क्या।
पेलाक्तै हुन्छ, बाहिर राखिदियो भने चाहिँ पेलाक्तै हुन्छ त्यो अर्को।
ब्रान्ड त रहेछ 0% जम्मा, 0% जम्मा रहेछ, 100%।
ओरिजिनल माङ्गो त कति महँगो भयो नि त, एउटालाई 2000।
यहाँ पाउँदै पाउन्न। यस्तो हो कि जापानमा आफ्नो देशको जे फल्छ नि, जे हुन्छ नि, त्यसलाई क्वालिटी, त्यो चाहिँ क्वालिटी क्वान्टिटी त्यसको प्राइस है सब डबल गरे हुन्छ क्या। बरु बाहिर अर्को देशबाट किनेर ल्याएको चिज यिनीहरूले सस्तोमा बेचिरहेको हुन्छ क्या, तर आफ्नै देशमा बनेको कस्तो महँगो बेचिरहेको हुन्छ। हाम्रो नेपालमा फेरि ट्याक्कै अपोजिट छ, फेरि आफ्नो देशको फेरि सस्तो है, अरू देशको लिएर आयो भने कति महँगो बेच्छ।
अरू त्यसको महँगो है
ट्याक्सै बढिसक्यो नेपालमा यार। अरू देशबाट त्यही अब त्यही गाडी नै भनौँ न, नेपालमा त्यही इन्डियाबाट ल्याउँछ गाडी, 2 लाख 3 लाखको गाडी नेपालमा आएर 10 लाख 20 लाख हुन्छ क्या। बाइक इन्डियामा 40,000 आएपछि 50,000 आएसीमा नेपालमा आएर त्यही बाइक 2 लाख रुपियाँ भइहाल्छ। 400 लाग्छ अरे पर्सेन्टेज।
ल्याउँदाखेरि ट्याक्स।
200 भन्दा 200-300 भन्दा बढी नै हो कि, 400 जति नै हो क्या हो क्या। त्यही भएर त नेपालमा गाह्रो छ गाडी चढ्न। नेपालमा त गाडी चढ्न धेरै गाह्रो। नेपालमा जो पाइले सक्दैन, झुक्केर गाडी लिइहाल्यो भने पनि पाल्नै गाह्रो, तेल हाल्नै गाह्रो, मेन्टेनेन्स त्यस्तै गाह्रो।
तेल त नेपालको र यहाँको एउटै त हो नि मूल्य।
लगभग उस्तै छ नि यार।
यहाँ चाहिँ यहीँ बन्ने भएको भएर सस्तो हो।
अनि बन्ने भन्दा पनि यिनीहरूले कहाँ बनाउँछ र यिनीहरूले ल्याउँछ अर्कोबाट देशबाट, तेल त यहाँ पनि कहाँ बन्छ र जापानमा।
होइन गाडी भनेको
गाडी त गाडी यहाँ सस्तो छ तर।
त्यही त गाडी यहीँ बनाउँछ नि त। हामीलाई नै गएको कलेज जाँदाखेरि ल थियो है, यसो उसमै
त्यो पनि सुबारू नै थियो क्या है।
सुबारू नै थियो नि। अँ मसँग फोटै छ त।
सुबारू नै हो त्यो पनि। त्यस्तै यहाँ पनि यता पनि छ एक्जिबिसन गर्ने ठाउँ त्यहाँ अगाडि।
त्यति बेला त गएको ल थियो, कहाँ कहाँ ल थियो, कहाँ कहाँ ल थियो, तर धेरै ठाउँमा ल थियो गएकोले।
काकोले लगाएको थियो है, हामीलाई पनि लगाएको थियो। काकोले गर्दा हामी पनि उन्स अति नै गरिरहेको थियो।
हो
अनि मलाई कस्तो भइरहेको थियो, छ्या, कारण अहिले त यहाँ भयो आए जस्तो हुन्छ। पछि सेनमा गएपछि
सानो सबै चेन्ज हुन्छ नि।
होइन, सेनमा गएपछि गएको थियो नि त। अनि भेट्यो पनि बात
गएको त्यो हामीलाई मतलब हुन्थेन नि त, सानो गएपछि त गएको त।
होइन, भए पनि त सेन्सेसँग सेन्से भेट्यो भने त हुन्छ नि त। लास्ट तर पनि सबभन्दा राम्रो भनेको युवामा साँच्चै त्यो जति राम्रो मान्छे
निकालिहालेँ।
निकाल्यो कि निस्क्यो थाहा भएन क्या।
बुढीको कन्ट्याक्ट सक्यो क्या।
तर सक्यो, 2 वर्ष थियो, 4 वर्ष थियो, 2 वर्ष थियो, 2 वर्ष, 2 वर्ष है।
2 वर्ष हो हामी गएको पढाएको थियो नि त, बुढीको सेकेन्ड इयर पढ्दाखेरि।
तिमीहरू आउनुभन्दा अगाडि हाम्रो सेन्सर सबै राम्रो थियो क्या। तिमीहरू आउने बित्तिकै यार
सेन्सेहरू पनि नयाँ नयाँ भर्खरै कहिले नपढाएका, अनि दाइकाकोहरू त केटाहरू पनि भर्खर भर्खर एक्सपिरियन्स हुँदैन नि त, गाईको कसरी बोल्ने के गर्ने भनेर कि। अनि तिनीहरूले आफ्नै नियम त्यो नियम पारामा क्या एकदम स्ट्रिक्ट कि।
उनीहरूले पारामा गर्थ्यो। कस्तो चिचाउ थियो बाफ्रे,
लास्ट तर है।
कस्तो चिचाउ थियो त।
अन्त गाई कहिले नदेखेका मान्छेहरू है, अनि त्यसपछि अब गाडी त्यस्तै विद्यार्थी भन्दा पनि अब जसले जति दियो भने पनि हामी सबै यहाँ आएको भनेको पैसा कमाउनलाई हो, पढ्ने थियो भने आफूले दिनु पर्छ नि है।
फेरि त्यस्तै थियो नि त, अनि विद्यार्थी त्यस्तै थियो क्या। होइन, जब कि त्यहाँ पढ्नै पर्छ, त्यो बाध्यता जानै पर्छ भन्ने थियो।
होइन भए पनि त अब काम गर्न आएको मान्छे काम गरेर हुन्छ नि, हेर्छ नि त।
मेरो पेट बढिसकेको छ।
सबभन्दा धेरै मैले खाएँ, कति खाएँ कति खाएँ।
यति हातमा जोखेर यति गरेर हत्केला भरिको भात खा भन्थ्यो डाक्टरले। त्योमा खानेकुरामा कन्ट्रोल गर्दै खाँदै गरेर वेट चाहिँ बढाइन।
यसको एकचोटि त्यसकै पनि भिडियो बनाउँला यार, सुरुदेखि के गर्ने भनेर। धेरैलाई भरम छ नि औषधि नखाइ नहुने, यो नखा त्यो नखा होइन, धेरैलाई भरम छ क्या।
हुन्छ त्यो सबै।
हो कि होइन? तँलाई पनि कति भरम थियो, अहिले आफै सक्यो नि कति कुराहरू त।
नेपालमा भएको भए मलाई पनि त्यस्तो हुन्थ्यो होला नि त।
अनि
आजलाई यति नै,
अब यहीँ सकिन्छ है, आजलाई यति।
फेरि अर्को नयाँ भिडियोमा। मुकबाङ त होइन, सके मुकबाङै, नसके अरू नयाँ रेसिपीका साथमा फेरि हामी उपस्थित हुने नै छौँ।
नसके अरू केही।
तबसम्मको लागि बाई बाई।
बाई बाई। भिडियोलाई सब्सक्राइब गरिदिनु होला है, भिडियोलाई सब्सक्राइब होइन, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु होला।
हाम्रो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला।
Bye bye, good night.